छ कि छैन?
देखेको छु।
देख्नु भएको छ?
हजुर।
भेट्नु भएको छ?
भेट्नु त भेटेको छैन, त्यही उसमा देखेको छु।
अहिले भेट्नुभयो भने के भन्नुहुन्छ आमा?
टाउकोमा हात राखेर लो छुट्नु भयो धन्यवाद भन्छु, आशीर्वाद दिन्छु।
आशीर्वाद दिनुहुन्छ।
किनभने छोरा हुने मान्छेलाई पर्छ है, धेरै लामो समयसम्म बस्नुभयो हो कि होइन? मान्छेको सानोतिनो गल्ती कसैको हुन्छ, भए पनि धेरै अन्यायमा पर्नुपर्छ।
सबै पोखरावासी हुनुहुन्छ तपाईँहरू?
हजुर।
कोही बाहिर नि छ, पोखरा बाहिर नि छ।
बाहिरको को हुनुहुन्छ?
म नवलपुरबाट आएको।
नवलपुरबाट कहिले आउनुभयो तपाईँ?
भर्खरै आइपुगेको।
किन आउनुभयो?
रवि सर छुट्नुहुन्छ भनेर, छुटाउन आज छुट्नुहुन्छ, त्यही भएर चाहिँ रवि सरलाई हेर्न आएको।
नवलपुरबाट। तपाईँ पार्टीको सदस्य हो?
म सदस्य त्यही हो।
सदस्य हो। पार्टी सभापति छुट्दै हुनुहुन्छ, पार्टी सभापतिले न्याय पाउँदै हुनुहुन्छ, सँगसँगै सहकारी पीडितले पनि न्याय पाउन्, डुबेको पैसा उठोस्, गरिबको डुबेको पैसा उठोस् भन्न चाहनुहुन्छ होइन?
पाउनुपर्छ, त्यो चाहिँ अवश्य पाउनुपर्छ। त्यो त अन्याय भइरहेछ। रवि सर निस्किनुहुन्छ, रवि सर निस्केपछि सहकारी पीडितले पनि
भनेको सहकारी पीडितले रवि सर निस्केपछि पैसा पाउनुहुन्छ, होइन? रवि सर निस्किनु भएन भने गाह्रो छ।
त्यो डिसमिस हो, रवि सर जब सर निस्किनुहुन्न
ए भनेको रवि सर निस्किनु भएन भने सहकारी पीडितले पैसा पाउँदैन।
चान्स
पाउने भए त यस्तो
अहिलेसम्म कुन सहकारी पीडितले एक रुपियाँ
पाएको छैन, एक रुपियाँ पनि पाएको।
त्यसको त वकालतै छैन, पैसा पाउनेको नाममा त सरकारले त्यसको केही कार्यान्वयन नै गरेको छैन।
खालि रवि सरलाई
यसरी रवि सरलाई
मैले
यत्रो दिनसम्म कुन पार्टीले
रवि लामिछाने बाहिर आउनै पर्छ यदि सहकारी पीडितले पैसा पाउने हो भने।
अनि बल्ल बल्ल छेडछाड हुन्छ, कसरी हुन्छ, उहाँले लड्नुहुन्छ त्यसैको लागि। हिजो पनि कुरा भइरहेको थियो, म हाजिर जवानीमा छोडियो भने मैले चाहिँ सरकारी पीडितको लागि चाहिँ मैले हरेकचोटि रिपोर्ट लिएर आउनेछु भन्नुभएको छ नि त।
हुन्छ, अब हामी एकछिन धैर्य गरौँ, आधी घन्टा जति लाग्ला, आदेश के आउँछ त्यसपछि फेरि भेट्छौँ तपाईँहरूलाई। धन्यवाद।
उताबाट उता, त्यसपछि यहाँ तल कुर्सीको लागि यो झलुङ्गे पुल चढेर यताबाट यहाँ आउँदा चाहिँ अलिकति फेसमा परियो, एकदम खुसी लाग्यो।
बुढी आमा पनि हुनुहुँदो रहेछ उहाँ।
हजुर, म पनि रवि लामिछानेलाई छुटेको हेर्छु भनेर आएको सर।
अलि आउनु त।
आउनु आउनु।
आमा
नवलपुरबाट आएको म त।
रवि लामिछाने छुटे भनेर यसो हेर्न पर्यो अनुहार भनेर आएको सर। हजुर, आज छुटुन् हाम्रो आशिकले है।
बिहानैदेखि प्रार्थना गर्नु?
हजुर, बिहानै अहिले भर्खर घर बसेको मोबाइलहरूको त छुटे भने अनि दुगुरेर आएको ताला छु।
सधैँ।
आमा त्यो तालचा लाउनु छ नि घरमा चोर पस्ला फेरि।
लारै आइछु, केही छैन बाबु।
धेरै हो यो 65 लाख धेरै ठुलो रकम हो रवि निर्दोष मान्छेको लागि, तर चाहिँ यो साधारण तारिकमा छोड्नुपर्ने मान्छे हो रवि लामिछाने छोड्नु पऱ्यो। तर चाहिँ यो पनि अदालतले गर्दै गरेको यो पनि जनता खुसी छैन।
साह्रै गलत गरेको छ र पनि एकदम सघाइराख्नु भयो न्यायालयलाई।
उहाँ भोलि निर्दोष साबित हुनुहुन्छ त धरौटी उहाँको फिर्ता हुनेछ नि त फेरि।
निर्दोष साबित हुनुहुन्छ, हुन्छ, तर दुःख त पाउनुभयो नि आजसम्म 83 दिनसम्म रवि दाजुको त्यस्तो दुःख पाउनुभयो नि त उहाँले त।
तपाईँहरू कति दिन भयो यतातिर आइरहेको?
कतिदेखि बस्नुभएको छ?
कहाँबाट आउनुभएको? कहाँ हो घर? पोखरै?
यतिखेर यहाँ रवि लामिछाने छुटेको खबर पाउन साथ यहाँ केही पर रवि दाई हाई हाई भन्दै जुलुस आएको छ, हामी त्यो पनि देखाउनेछौँ।